थोमस एडिसनले भनेका छन्, बल्ब बनाउन हजारौँ पटक असफल भएँ। म असफल भएको होइन, मैले सफल नभएका हजारौँ उपाय सिकेको मात्र हो। नमस्कार साथीहरू, म प्रकाश गौतम, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईँहरू सामु एउटा महत्त्वपूर्ण सत्यबारे बोल्न चाहन्छु। परिश्रम कहिले खेरजाँदैन। जीवन भनेको सजिलो यात्राभन्दा कठिन सङ्घर्षको मार्ग हो। हामी सबैको सपना हुन्छ, कसैले राम्रो शिक्षा लिन चाहन्छ, कसैले राम्रो करियर बनाउन चाहन्छ, कसैले आर्थिक सम्पन्नता, सम्मान र सुखमय जीवन चाहन्छ। तर यी सबै सपना केवल सोचेर मात्र पुरा हुँदैनन्। सपना पुरा गर्न परिश्रम अपरिहार्य छ। परिश्रम भनेको निरन्तर प्रयास हो। कहिलेकाहीँ हामीले धेरै मेहनत गर्दा पनि तुरुन्तै नतिजा देखिँदैन। त्यसबेला निराश हुन सजिलो हुन्छ। तर सम्झनुहोस्, बिउ रोप्दा त्यसले तुरुन्तै फल दिँदैन। पहिले जमिन चिर्छ, जरा बढाउँछ, बिस्तारै नाङ्गो आँखाले देखिने अङ्कुर बाहिर आउँछ। त्यसरी नै हाम्रो परिश्रम पनि भित्री जग बसाल्दै हुन्छ, जसको नतिजा पछि ठुलो सफलता बनेर आउँछ। इतिहासलाई हेर्ने हो भने थोमस एडिसनले विद्युत बल्ब बनाउन हजारौँ पटक असफल भए, तर उनले भनेका थिए, म असफल भएको होइन, मैले सफल नभएका हजारौँ उपाय सिकेको मात्र हो। अन्ततः उनले सफल बल्ब बनाए, जसले संसारलाई उज्यालो दियो। यदि उनले बीचमै परिश्रम छोडिदिएका भए आज हामी अन्धकारमै हुन्थ्यौँ। हाम्रो आफ्नै जीवनमा पनि यस्ता धेरै उदाहरणहरू छन्। विद्यार्थीले परीक्षा तयारी गर्दा रातभर जागाराम बस्छ, किसानले खेती गर्दा बिहानै उठ्छ, आमाले परिवारलाई पाल्न घाम पानी व्यवस्था गरेर काम गर्छिन्। यी सबै परिश्रमको प्रतिफल छिटो वा ढिलो अवश्य प्राप्त हुन्छ। साँचो कुरा के हो भने परिश्रम कहिले खेरजाँदैन। यसले हाम्रो चरित्र बनाउँछ, हाम्रो आत्मविश्वास बढाउँछ र जीवनलाई सफलता र सन्तुष्टितर्फ धकेल्छ। आजको सन्देश सरल छ। यदि तपाईँलाई ठुलो सपना देख्नु छ भने त्यसलाई पुरा गर्न परिश्रम गर्न तयार हुनुहोस्। असफलता, कठिनाई र ढिलाइहरूलाई सफलता आउनु अघि पर्ने अनिवार्य परीक्षा मान्नुहोस्। अन्त्यमा म भन्न चाहन्छु, सफलता तुरुन्तै आउँदैन, तर परिश्रमले कहिले धोका दिँदैन। हाम्रो पसिनाको प्रत्येक थोपा भविष्यको सुनौलो बिउ हो।